किन जान्न भने नि, त्यो हामीभन्दा फरक कम्युनिटीबाट बिलङ गर्छ। भोलि बिहान यो भाइसँग सम्बन्ध उसको भएन भने कसले उसलाई बिहे गर्छ? उसको कम्युनिटीले त उसलाई एक्सेप्ट गर्दैन नि त। एउटा छोरी मान्छेको जिन्दगी अर्को छोरी मान्छेको हातबाट नबिग्रोस् भन्ने मेरो यति मात्रै चाहना हो। केही हुनेवाला छ कि छैन त्यो बिस्तारै समयले देखाउँछ। समयभन्दा बलवानहरू कोही पनि छैन र केही पनि छैन, बुझ्नुभयो? समयभन्दा अगाडि न कोही जान सकिन्छ न केही छ। र कहिले कहिले कुनै कुरामा एक कदम पछाडि हट्दै कसैको जिन्दगी बन्छ भने बनोस्। म चाहन्न मेरो लाइफमा जुन उसले ट्याग लगाइ नि, त्यो ट्याग चाहिँ उसको लाइफमा लागोस् भनेर म चाहिँ चाहन्न। आउँछ समय, देख्नुहुन्छ यहीँ टिकटक कहाँ गएको छ र? कहीँ गएको छ टिकटक? छैन नि। सोध्नुहोस् एकपल्ट किन छैन लाइभ भनेर। ऊ लाइभ आयो भने उसले जवाफ दिन्छ होला, दिदीले के गरेको थियो उसको लागि भनेर। अनि त्यो बेलामा चाहिँ भन्नु, बुझ्नुभयो? म त्यही भएर यत्रो दिनसम्म ए किन दुबई गइनस्, किन केस गरिनस्, केस गर्न भनेर गएको मान्छे एक कदम पछाडि, उसको लागि म पछाडि सरेको। जहिले पनि केस गर्नु मिल्छ मैले उसलाई, तर उसले मलाई केस गर्नु मिल्दैन। के भनेर केस गर्छ? अपाहिज भनेर कि उसको मुस्लिम कम्युनिटीमा छोइ भनेर? मैले कहाँ छोएको छु उसको मुस्लिम कम्युनिटीमा? चल्छ, मुस्लिम कम्युनिटीमा दाजुले बहिनीले बिहे गर्न चल्छ, त्यो भन्नु त मेरो गल्ती भएन नि त, चलिरहेको कुरा हो नि त। उसको आफ्नै सम्बन्ध
टिकटकमै भिख माग, तिमीले त्यहीँबाट करोडौँ होइन अरबौँ सबै कमाइसक्यो क्या।
महाकुंभ के मेले में अगर मैं भीख मांगने जाऊं, कम से कम अगर 5 करोड़ लोगों ने भी मुझे 5 या 10 रुपए दे दिए।
होइन भने होइन, तिमीलाई टिकटक नै ठिक छ, त्यो टिकटकबाट बाहिर ननिस्यो, तिमी महाकुम्भ कता कता जानु पर्दैन क्या। तिमी टिकटकमै भिख माग, तिमीले त्यहीँबाट करोडौँ होइन अरबौँ सबै कमाइसक्यो क्या। कोहीबाट गर, एक एक रुपियाँ माग्नु पर्दैन, त्यो टाढा जानै पर्दैन क्या। यो मिम अरूलाई त सुहाउँथ्यो होइन, तर यो तिमीलाई सुहाउँदैन क्या। यसमा तिमी दुःख नगर होइन। अब के भन्नु, अब तिमी नै होइन, तपाईँ त नेपाली बुहारी हो क्या, इन्टरनेसनल बुहारी, इन्टरनेसनल बुहारी ज्यू, तपाईँ दुःख नगर्नु क्या, तपाईँलाई टिकटकै ठिक छ। तपाईँ टिकटकबाट बाहिर नजानु क्या, टिकटकमा जानु, यहाँ रुनु कराउनु होइन, आफै कुरा ल्याउनु, आफै झगडा गर्नु, आफै त्यसको के के दिनु होइन, आफै के के भन्नु, आफै बस्नु, आफै रुनु, आफै हाँस्नु। तपाईँ टिकटकबाट बाहिर नजानु क्या, तपाईँलाई टिकटकै फाप्छ क्या। टिकटकले गर्दा यहाँसम्म आउनु भएको छ, टिकटक छोडेर कहाँ महाकुम्भ जाने कुरा गर्नुभएको? त्यो मेलामा नजानु क्या, फेरि हराउनु भयो भने तपाईँलाई के भन्नु अब, तपाईँको एकदम त्यहाँ के तपाईँको हुन्छ नि, के भन्छ त्यसलाई, कस्तो बिर्सिया त्यो, तपाईँलाई माया गर्ने तपाईँको जनताहरू धेरै छन् क्या होइन, त्यो जनताहरूलाई फेरि गाह्रो पर्छ क्या तपाईँ हराउनु भयो भने। तिनीहरूसँग त झनै पैसै छैन होला होइन, तपाईँलाई गिफ्ट दिँदा दिँदा तिनीहरू झन् भिखारी भइसक्यो होला, तिनीहरूले तपाईँलाई खोज्न आउन नि सक्दैनन् है। तपाईँको गिफ्टरहरू त भिखारी नै भइसक्यो, तपाईँलाई गिफ्ट गर्दा गर्दा तपाईँको घर बनाइदिनलाई पैसा जोडिदिँदा जोडिदिँदा होइन, तपाईँ नजानु क्या, तपाईँलाई त्यहीँ टिकटकमै ठिक छ। अब तपाईँहरूको सपोर्टरहरूले कराउने भनेको त्यही अरूलाई रिप लेखेर फोटोमा माला लाएर रिप लेख्न सक्ने हो, त्यहाँभन्दा अरू केही गर्न सक्दैनन्, तपाईँलाई खोज्न आउँदैनन्। त्यही भएर त्यो महाकुम्भ मेलामा चाहिँ तपाईँ नजानु, तपाईँलाई टिकटकै ठिक छ। 1 रुपियाँ होइन, तपाईँलाई त्यहाँ एकैतालि 1 लाख पनि आउँछ टिकटकमा भिख होइन, त्यही भिख माग्नु बस्नु क्या, तपाईँ अरू ठाउँमा भिख माग्न नजानु है। अन्त हराउनु भयो भने फेरि तपाईँको र तपाईँको सपोर्टरको बिजोग हुन्छ।
के भएको हो हाम्रो नेपालको दाजुभाइ दिदीबहिनीहरू? कोही दुबईमा गएर मुद्दा खेल्छु भन्छ, कोही नेपालमा, कोही त्यहाँ, कोही वहाँ, गर्दा गर्दै दिन जाने भयो। किन हो यस्तो? राम्रो काम गर्नलाई त, गर्नेहरूलाई त प्रोत्साहन दिउँ न, स्याबास भनौँ न, अनि पो गर्ने मान्छेलाई पनि अझै उत्साह मिल्छ त। गर्ने मान्छेको अझै खुट्टा तान्नेमा मात्रै धेरै मान्छेहरू लागि पर्छन्। अनि हाम्रो देश जहिलेको तहिले नै जहाँ छ त्यहाँ नै हुन्छ। अनि टाउकोमा हात राखेर बस्नु बाहेक अरू केही पनि हुँदैन। ल है, नेपालको सबै दाजुभाइ दिदीबहिनी, म यही भन्न चाहन्छु, नेपाल देशको लागि सामाजिक कामहरूद्वारा गर्ने व्यक्तिहरूलाई फुल सपोर्ट गरौँ। हुनसक्छ भेटेर सपोर्ट गर्नु नसक्ला, भेटेर तपाईँले राम्रो काम गर्यो भन्नु नसक्ला, होइन? तर हामीले भिडियो मार्फतबाट लाइक गरेर, कमेन्ट गरेर पनि हामीले उनीहरूलाई फुल सपोर्ट गर्न सक्छौँ। हाम्रो एलिजा अनि आयुष भाइलाई पनि यसरी नै हामीले फेरि पनि उहाँहरूलाई फुल सपोर्ट गरेर अगाडि बढाउँ। किनभने आयुष र एलिजा उनीहरू भर्खरकै भाइहरू, बुहारीहरू हुनुहुन्छ, हाम्रो देशको कर्णधारहरू हुनुहुन्छ, होइन? हाम्रो त्यो बुहारीलाई, एलिजा बुहारीलाई हामी हेऱ्यौँ भनेदेखि अर्काको देशको हो तैपनि हाम्रो देशलाई कति माया गरेको छ हेर्नुहोस्। हाम्रो देशको कति ठाउँहरूमा गएर उसले सहयोग गरेको छ आयुष र एलिजाले। यस्ता भाइ अनि यस्ता बुहारीहरूलाई हामीले त सलाम ठोक्नुपर्छ, सल्युट गर्नुपर्छ, किनभने उनीहरूले धेरै राम्रो काम गरेको छ। यो तारिफको योग्य छ। तपाईँ अनि हामी सबैजना मिलेर हाम्रो भाइ अनि हाम्रो बुहारीलाई अझै माया गरौँ, अझै सपोर्ट गरौँ, अझै उनीहरूलाई आशिष दिउँ, ताकि आउँदो दिनहरूमा पनि धेरै मान्छेहरू, यस्ता मान्छेहरू, आयुष र एलिजा जस्तो मान्छेहरू हाम्रो नेपाल देशमा धेरै हुन सकेको होस्। हामी अरू के गर्न नसके पनि हैन, भिडियोमा उनीहरूलाई हामी प्रोत्साहन पनि दिन सक्छौँ, लाइक कमेन्ट गरेर पनि हामीले उनीहरूलाई उत्साह दिन सक्छौँ है। अनि मेरो पनि हाम्रो एलिजा अनि आयुषलाई धेरैभन्दा धेरै माया अनि फुल सपोर्ट छ। यसरी नै अगाडि बढ्दै जानुहोस् अनि सबै कुरामा हाम्रो नेपाल देशबाट अनि कति दाजुभाइ दिदीबहिनीहरू तपाईँ पक्ष हुनुहुन्छ अनि हामी तपाईँको लागि चाहिँ फुल सपोर्ट गरेर हामी उभिनेछौँ।